नमस्ते दर्शकवृन्द, आज म तपाईहरु समक्ष गत 11 मार्च 2024 का दिन केन्द्रको भारतीय जनता पार्टी सरकारले लागू गरेको नागरिकता संशोधन अधिनियम अर्थात् सिटिजन एमेन्डमेन्ट एक्ट, जसलाई छोटकरीमा CAA भनिन्छ, यस कानुनलाई अधिसूचित गरिदियो। गत 11 डिसेम्बर 2019 को दिन सरकारले संसदमा पारित गरेको हो, तर यतिका दिनसम्म सो कानुनलाई लागू गरेको थिएन। कोरोनाको महामारी अनि चारैतिरबाट यसको विरोध भइरहेको कारणले केन्द्र सरकारले यतिका दिनसम्म यसलाई अल्झाएर राखेको थियो भने गत 11 मार्चको दिन 2014 सालसम्म तीनवटा छिमेकी मुस्लिम देशहरू पाकिस्तान, अफगानिस्तान अनि बङ्गलादेश मानिसहरू जो भारतमा आएका छन् तिनीहरूलाई भारतको नागरिकता प्रदान गर्ने विषयमा यो कानुन पारित गरिएको हो। र यस कानुन अन्तर्गत पाकिस्तान, अफगानिस्तान अनि बङ्गलादेशबाट आउने हिन्दू, बौद्ध, सिख, इसाई, जैन अनि पारसी धर्मावलम्बीहरूलाई भारतको नागरिकता दिइनेछ। तर तिनीहरू 31 दिसम्बर 2014 अघि भारत आएको हुनुपर्छ। भारतमा आएकोले मात्र तिनीहरूलाई नागरिकता दिइँदैन। तिनीहरूले आफूहरूलाई साँच्चै नै यी तीन देशहरूबाट 2014 अघि नै उत्पीडित भएर भारत आएको भनी प्रमाण गर्नुपर्नेछ र साथै तिनीहरूको भाषा भारतको आठौँ अनुसूचीमा अन्तर्भुक्त भएको मध्ये कुनै एउटा हुनुपर्नेछ। र यसबाहेक तिनीहरूले 1955 सालको नागरिकता कानुन अनुसारको आवश्यकताहरू पनि पुरा गर्नुपर्नेछ। र यति कुराहरू मिलेको खण्डमा मुसलमान बाहेक अन्य समुदायहरूलाई भारतमा नागरिकता दिइनेछ। तर यो CAA कानुन पारित भएपछि सारा देशभरि यसको विरोध भएको हो। यो कानुन समग्र रूपमा सबैलाई सोचेर सबैको हितको निम्ति गरिएको बनाइएको होइन भने विपक्षी दलहरूको भनाइ छ। किनभने यहाँ 6वटा धर्मावलम्बीहरूलाई मात्र नागरिकता दिने उल्लेख गरिएको छ, जसमा मुसलमानहरूलाई भने यसबाट वञ्चित राखिएको छ। यसको अर्थात् यी तीन देशहरूबाट आउने मुसलमान शरणार्थीहरूलाई भारतको नागरिकता दिइने छैन। किन यी छवटा धर्मावलम्बी अनि मुसलमानहरूमाझ विभेद गरियो? मुसलमानहरू पनि त थिचोमिचो सहेर यहाँ आएका हुन्छन्, उत्पीडित भएर पनि यहाँ आएका हुन्छन् भन्ने कतिपय मानिसहरूको भनाइ छ। र यो भारत सरकारले अल्पसङ्ख्यकको नाउँमा मुसलमानहरूलाई एउटा पूर्वाग्रहको दृष्टिले हेरेर उनीहरूलाई वञ्चित गराउने षड्यन्त्र रहेको भनी धेरैले आरोप पनि लगाएका छन्। र साँच्चै नै यहाँ वास्तविकतामा हेर्न गए किन भारत सरकारले भारत, पाकिस्तान र बङ्गलादेशबाट आएका अल्पसङ्ख्यकहरूलाई मात्र भारतमा नागरिकता दिने कुरा गर्यो? किन भारतकै छिमेकी अन्य राष्ट्रहरू जस्तै भुटान, नेपाल, श्रीलङ्का, बर्मा, म्यानमार इत्यादि ठाउँबाट आएका अल्पसङ्ख्यकहरूलाई किन चाहिँ भारतको नागरिकता प्रदान गर्न चाहेन? अब यहाँ सोच्नुपर्ने कुरा के छ भने एक त मुसलमानहरूलाई यहाँ नागरिकता नदिने भन्ने कुरा स्पष्ट पारिएको छ, त्यसैले यहाँ मुसलमानको उल्लेख छैन। त्यसै पनि बर्माबाट रोहिङ्ग्या मुस्लिम शरणार्थीहरू भारत छिरेर भारतको चारैतिर अहिले छ्यापछ्याप्ती भएर बसेका छन्। तिनीहरू हाम्रो भारत देशको आन्तरिक सुरक्षाका निम्ति खतरा भएका छन् र तिनीहरूको गतिविधिहरू पनि संदिग्ध छ। त्यसैले भारत सरकारले रोहिङ्ग्या शरणार्थीहरूलाई भारतको नागरिकता दिन्न भनेर स्पष्ट भनिसकेको छ र यसलाई उचित पनि मान्न सकिन्छ। तर जहाँ मुसलमान बाहेक जति पनि अन्य अल्पसङ्ख्यक धर्मावलम्बीहरूलाई नागरिकता दिने प्रदान गरिने कुरा गरियो, त्यसमा जस्तै अन्य देशहरूलाई राखिएन। जस्तै हामी हाम्रो छिमेकी देश भोटाङलाई लियौँ। भोटाङका पूर्व राजा जिग्मे सिग्मे वाङचुकको शासनकालमा भोटाङबाट असङ्ख्य नेपाली हिन्दूहरूलाई भगाइयो, त्यहाँबाट उच्छेद गरियो र त्यस बेला ती हिन्दू नेपालीहरू भुटाङ भारत सिमाना छेउ डुवर्सका चिया बगानहरूमा आश्रय लिएर बसेका थिए। तर तत्कालीन केन्द्र सरकार अनि पश्चिम बङ्गालमा भएको वामफ्रन्ट सरकारले तिनीहरूलाई सीमावर्ती डुवर्सका सीमावर्ती क्षेत्रहरूबाट गाडीमा लादेर नेपाल सिमानामा पुर्याएर नेपालमा गई शरणार्थी शिविरमा बस्न बाध्य भए। अहिले पनि नेपालका शरणार्थी शिविरहरूमा धेरै मात्रामा भोटाङ्गे शरणार्थीहरू छन् भने धेरैजसो फेरि अमेरिका, अस्ट्रेलिया आदि देशहरूमा गएर त्यहाँ सेटल भइसकेका छन्। र भारतमा पनि अहिले भनौँ यो डुवर्स भेग, दार्जिलिङ भेग अथवा सम्पूर्ण भारतभरि नै भनौँ, ती भोटाङबाट उच्छेद गरिएका नेपाली हिन्दू शरणार्थीहरू रहेका हुन सक्छन्। किन ती नेपाली हिन्दू शरणार्थीहरूलाई भारतको नागरिकता प्रदान गर्न भारत सरकारले पहल गरेन? किन भोटाङ देशलाई पनि CAA कानुन अन्तर्गत पारेर त्यहाँका नेपालीहरूलाई, हिन्दू नेपालीहरूलाई भारतको नागरिकता दिने पहल गरेन? यो एउटा हामी नेपालीहरूले सोच्नुपर्ने कुरा छ। जब कानुन लागू हुन्छ सबैलाई समान रूपमा लागू हुनुपर्छ। कसैलाई काखा कसैलाई पाखा गरेर चल्दैन। यो दोहोरो नीति सरकारले चलाउनु हुँदैन। त्यसै गरी अब अल्पसङ्ख्यकै भनौँ भनेदेखि पाकिस्तानमा पनि त अल्पसङ्ख्यक समुदाय अरूहरू पनि छन्। यी इसाई, बौद्ध, सिख, हिन्दू, जैन, पारसी नभएर पाकिस्तानमा अल्पसङ्ख्यक मुसलमानको एउटा समुदाय पनि छ, जसलाई अहमदिया सम्प्रदाय भनिन्छ। र सो अहमदिया सम्प्रदायकाहरू पनि धेरै अल्पसङ्ख्यकमा छन् पाकिस्तानमा र तिनीहरू पनि पाकिस्तान सरकारबाट प्रताडित छन् र तिनीहरूलाई पनि भारत आएको खण्डमा भारत सरकारले नागरिकता दिनुपर्ने प्रावधान राख्नुपर्ने हो। र यसै गरी श्रीलङ्काबाट सिंहलीहरूको उत्पीडन र अत्याचारबाट भागेर आएका हिन्दू तमिल नागरिकहरू पनि छन् शरणार्थीहरूको रूपमा। तमिल हिन्दू नागरिकहरूलाई पनि नागरिकता दिने विषयमा सरकारले कुनै पाइला चालेन। र त्यसै गरी बर्मा, म्यानमारबाट रोहिङ्गा मात्र होइन, बुद्धिस्ट शरणार्थीहरू पनि यहाँ आएको हुन सक्छन् र तिनीहरूलाई पनि किन भारतको नागरिकता प्रदान गर्नुपर्छ भनेर भारतले सोचेन? यहाँ यो एउटा गहन चर्चाको विषय भएको छ। अहिले 2024को 18औँ लोकसभा चुनाव प्रक्रिया सुरु भएको छ र यो लोकसभा चुनावकै अघि वर्तमान केन्द्र सरकारले, भारतीय जनता पार्टीको सरकारले पाकिस्तान, बङ्गलादेश अनि अफगानिस्तानबाट आएका अल्पसङ्ख्यक समुदायलाई नागरिकता प्रदान गरेर यो चुनावमा फाइदा लिन खोजिरहेको स्पष्ट हुँदछ। र यिनीहरूलाई CAA कानुन लागू गरिएपछि गुजरातमा धेरैजनालाई सरकारले नागरिकता पनि प्रदान गर्यो र यस कुरालाई भारतका धेरै विपक्षी दलहरूले स्वीकार गरेका छैनन् र तिनीहरू CAA कानुनको विरोधमा छन्। यसै क्रममा मुसलमान नेता असदुद्दिन ओवैसी सुप्रिम कोर्ट गएका छन् र तिनले सुप्रिम कोर्टमा मुद्दा दर्ता गरेका छन् र सुप्रिम कोर्टले पनि एउटा आदेश जारी गर्दै यस विषयमा छलफल नभइन्जेलसम्म भारत सरकारलाई कसैलाई कुनै पनि अल्पसङ्ख्यकलाई, बाहिरबाट आएकाहरूलाई नागरिकता नदिन भनी अराएको छ। जनता पार्टी अल्पसङ्ख्यक समुदायहरूलाई नागरिकता दिने पक्षमा छ भनेदेखि भारतका विपक्षी दलहरू यस कानुनको विरोधमा छन्, किनभने यसमा भेदभाव भएको यिनीहरूले ठहर गरेका छन्। र विपक्षी दलहरू शासित राज्य पश्चिम बङ्गाल, तमिलनाडु, केरल इत्यादिमा त्यहाँका सरकारहरूले सीएए कानुन लागू हुन नदिने बताएका छन्। तर सीएए कानुन केन्द्रद्वारा पारित भएको हुनाले यो समग्र भारतवर्षमा नै, समग्र भारतमा नै लागू हुन्छ र यो अब लागू भएपछि पछि यसले कस्तो रूप लिने हो भन्ने कुरा एउटा चिन्तनीय विषय रहेको छ। किनभने यो कानुन लागू गरेपछि, अधिसूचित गरेपछि भारतका विभिन्न ठाउँहरूमा विरोध प्रदर्शनहरू सुरु भइसकेका छन्। जस्तै भाजपा शासित राज्य आसाममा, जहाँ पहिला एनआरसी पनि लागू गरिएको थियो, त्यहाँ सीएए विरोधमा धेरै विरोध र्यालीहरू निस्केका छन् र यो कानुन रद्द गर्नुपर्छ भन्ने माग उठेको छ। र यसै गरी अहिले चुनाव छेका यी अल्पसङ्ख्यक समुदायहरूको मतका लागि यो कानुन लागू गरिएको हो भन्ने कुरा विपक्षी दलहरूको छ। र यत्रो दिनसम्म लागू नगरेर अहिले किन लागू गर्नु पर्यो भन्ने कुरा पनि छ। भोटहरू आफ्नो पक्षमा तान्न नागरिकता संशोधन अधिनियम सीएए जुन चाहिँ केन्द्र सरकारले लागू गर्यो, त्यो एक प्रकारले हेर्दा एकतर्फे भेदभावपूर्ण रहेको र यस कानुनमा चाहिँ मुसलमान सम्प्रदायलाई, मुसलमानहरू पनि कहीँ उत्पीडित भएर आएका हुन सक्छन् र उनीहरूलाई पनि यहाँ रूपमा शरणार्थीहरूको रूपमा राखेर चिन्हित गरेर पछि उनीहरूलाई उनीहरूको देश फर्काउन सकिनेछ। र यसै पनि भारतमा अहिले अनुप्रवेशकारीहरूको सङ्ख्या धेरै मात्रामा बढेको छ, जसमा यी उल्लेख गरिएका 6 सम्प्रदायभन्दा बाहेक मुस्लिम सम्प्रदायहरूको सङ्ख्या नै बेसी छ र सरकारले उनीहरूलाई शरणार्थी, उनीहरूलाई अन्य देशबाट आएको भनी चिन्हित गरेर उनीहरूलाई एउटा व्यवस्था गरेर उनीहरूलाई शरणार्थी जस्तो व्यवहार गर्नुपर्ने हो र उनीहरूलाई पछि सम्बन्धित देशहरूसँग, राष्ट्रसङ्घसँग कुरा गरेर उनीहरूको आफ्नो देश फर्काउने व्यवस्था गर्नुपर्ने हुँदछ। तर जब यहाँ नागरिकता दिने कुरा गरियो तब किन यी 6वटा अल्पसङ्ख्यक समुदायहरूलाई मात्र नागरिकता दिँदैछ? किन शरणार्थी भनेपछि सबै शरणार्थी हो? अब नागरिकता दिनुपर्छ भनेदेखि पनि सबै शरणार्थीहरूलाई नागरिकता दिनुपर्ने कानुन पास हुनुपर्थ्यो। अब यी भित्रकै हिन्दू शरणार्थी, बौद्ध शरणार्थी भन्न जाँदा पनि त्यहाँ यी देशहरूबाट बाहेक अन्य देशहरू, जस्तै अघि मैले उल्लेख गरेँ, भोटाङबाट हिन्दू नेपाली शरणार्थी, श्रीलङ्काबाट आएका हिन्दू तमिल शरणार्थी, बर्मा म्यानमारबाट आएका बौद्ध शरणार्थीहरू पनि त हुन सक्छन्। स्वतन्त्रताको केही वर्षपछि नै यहाँ भारतभरि तिब्बतका शरणार्थीहरू आएर बसेका छन् र ती शरणार्थीहरूको बारेमा भारत सरकारको के अडान छ? के ती तिब्बती शरणार्थीहरू सबै अहिले भारतका नागरिक भइसकेका छन् त? कि उनीहरू अहिले शरणार्थीकै रूपमा भारतमा बसोबासो गर्दै आएका छन् र उनीहरू पछि चीन सरकारसँग कुरा मिलेर र सम्झौता भएको खण्डमा के तिब्बत फर्केर जानेछन्? हाम्रै यस दार्जिलिङ भेगमा पनि, दार्जिलिङ पहाडमा पनि असङ्ख्यौँ धेरै सङ्ख्यामा तिब्बती शरणार्थी छन्, जो अहिले आएर नेपालीहरूसँग घुलमिल भएर एकदम एक प्रकारले नेपाली झैँ बसिरहेका छन्। र के उनीहरू यसरी भारतभरि छरिएर बसेका छन् र उनीहरूको बारेमा भारत सरकारको अडान पनि स्पष्ट भएको छैन। त्यसै पनि यहाँ एउटा समानान्तर रूपमा तिब्बती सरकार चलाइन्छ धर्मशालाबाट, जहाँ तिब्बतका सर्वोच्च धर्मगुरु नेता दलाई लामा तिब्बतबाट आएर त्यहाँ आफ्नो डेरा हालेर बसेका छन् र तिब्बतीहरूको एउटा देश बाहिरको एउटा समूह संसद जस्तै पनि छ, जसको प्रधानमन्त्रीहरू, राजदूतहरू इत्यादि पनि रहिआएका छन् र यसबारे पनि एउटा नीति स्पष्ट गर्नुपर्ने भारत सरकारले हुँदछ। र यसरी यी भनिएका छवटा अल्पसङ्ख्यक समुदायलाई मात्र नभएर भारत सरकारले भुटान, श्रीलङ्का, उता बर्माबाट आएका अल्पसङ्ख्यक भनौँ, कुनै पनि सङ्ख्यकमा भनौँ, जब शरणार्थी आएका छन्, बडा धर्मका परुन् अथवा नपरुन्, यिनीहरूलाई मान्यता दिनुपर्ने हो। र मानवताको कारणले पनि यो कुरा सही ठहरिन्छ शरणार्थी विषयमा। यसैले यो सिएए कानुन एउटा दृष्टिकोणबाट साँच्चै नै विभेदपूर्ण छ र सरकारले यसलाई अझै सच्याउनु पर्ने कुरा देखिन्छ यहाँ। अनि र शरणार्थीहरूको व्यवस्थापन, तिनीहरूलाई नागरिकता दिने कुरामा अझै एकपल्ट विचार गर्नुपर्नेछ। अब ती तिन देशबाट, तिनवटा मुस्लिम देशबाट आएका नागरिकहरूलाई पनि नागरिकता दिएर भारतमा बसाउनु परे। हिन्दू भए तापनि यहाँ भाषा भाषीहरू अलग अलग छन्। अब एउटा भाषी बोल्नेको ठाउँमा हिन्दूहरूकै माझमा अर्को भाषा बोल्ने हिन्दूहरूलाई लगेर राख्यो भने त्यहाँ पनि तनाव उत्पन्न हुनसक्छ। र त्यसो हुनाले पनि अब एउटा यहाँ जातको पनि कुरा, जातिको पनि कुरा छ। जस्तै दार्जिलिङमा हिन्दू धर्मावलम्बी छन् भनेदेखि यहाँ इसाई अनि बौद्ध धर्मावलम्बीहरू पनि छन्। त्यसैले यहाँ नेपाली भाषा नबोल्ने अल्पसङ्ख्यक हिन्दू शरणार्थीहरूलाई दार्जिलिङमा लगेर बसाइयो भने त्यहाँ पारा मिल्ने छैन, त्यहाँ एक प्रकारको तनाव उत्पन्न हुन्छ र दार्जिलिङवासीहरूले, नेपालीभाषीहरूले यसलाई मान्यता दिने छैनन्। हो, यस्तो प्रकारले पनि सरकारले कुरा बुझ्नुपर्ने हो र यिनीहरूलाई शरणार्थीको ओहदा दिएर नागरिकता प्रदान गरिए एउटा राख्नुपर्ने ठाउँ पनि सरकारले व्यवस्था गर्नुपर्ने हो। भिन्न भाषा बोल्ने जाति बसेको ठाउँमा हिन्दू धर्म मान्ने भए तापनि अन्य भाषा बोल्ने मानिसलाई लिएर राख्यो भने त्यहाँ अवश्यै तनाव उत्पन्न हुन्छ र हिंसा हुने सम्भावना पनि देखिन्छ। र अन्तमा भारत सरकारले यो सिटिजन एमेन्डमेन्ट एक्ट सिएएलाई फेरि एकपल्ट विचार गर्नुपर्ने अवस्था देखिन्छ। र यहाँ शरणार्थी भन्नाले कुनै धर्म मान्ने, कुनै भाषा बोल्नेहरूलाई मात्र चिन्हित गर्नु हुँदैन, उनीहरूलाई समग्रमा लिनुपर्छ। कुनै पनि देशबाट अत्याचार खपेर आएकाहरूलाई यदि भारत सरकारले शरण दिँदछ भने धर्म, जात, वर्ण, भाषा निर्विशेषमा उनीहरूलाई यहाँ शरण दिनुपर्नेछ र शरणार्थीहरूकै रूपमा राखेर उनीहरूलाई पछि उनीहरूको देश फर्काउन व्यवस्था पनि गर्नुपर्नेछ। र सरकारले तिनीहरूलाई यहाँको नागरिकता प्रदान गर्न चाहेको खण्डमा पनि भेदभाव गरिनु हुँदैन र यहाँ हिन्दू, बौद्ध, सिख, इसाई, जैन, पारसी मात्र नभएर अन्य अन्य समुदायहरूलाई पनि नागरिकता दिएको हुनुपर्छ। कि त सबै शरणार्थीहरूलाई शरणार्थीकै हिसाबमा बस्न दिएर तिनीहरूलाई नागरिकता प्रदान गरेर अन्य भाषाभाषीहरूको स्थानमा राखेर तनाव उत्पन्न गर्ने कुरा गर्नु हुँदैन। र यो सिएए कानुनमा समान रूपमा सबैलाई समेट्नुपर्छ। अनि यी तिनवटा देशहरू मात्र नभएर भारत सरकारले भुटान, श्रीलङ्का, बर्मा आदि अन्य देशहरूबाट आएका शरणार्थीहरूबारे पनि विचार अवश्य गर्नुपर्नेछ। धन्यवाद।